ल है, गुड मर्निङ साथी हो। आज रातभरि पानी परेछ। आज रातभरि पानी परे पनि अहिले चाहिँ दिन एकदम राम्रो भएको छ बिहान पखको। आज हामी ज्वाइँ जेठान माथि वनतिर च्याउ खोज्न जाने भनेको छौँ। अहिले खानासाना खाएर कति बेला हुन्छ हेरौँ। बिहान पख एकदम राम्रो मौसम खुलेको छ आज। रातभरि पानी परेछ। बिहान पख चाहिँ एकदम माथितिर घाम झुल्किँदैछ, माथितिरको सेतो सेतो घाम झुल्किएको। यो चाहिँ हाम्रो घर हो। माथि डाँडातिर पनि घाम झुल्किएको छ सेतो। तलको चाहिँ स्कुल हो, त्यो ग्राउन्डहरू यिनीहरू स्कुल हो, स्कुलको अफिस। यो लामो स्कुल, यताको हल, हलभन्दा अगाडि भलिबल बास्केटबल ग्राउन्ड छ पिच गरेको। म बिहान उठेर चिया पिउँदैछु। हाम्रो गाउँतिर घरमा बिहान बिहान हुँदा यति रमाइलो हुन्छ कि त्यो पारीको जङ्गलतिर, त्यो जङ्गलतिर चराचुरुङ्गीहरू एकदम कराएको सुनिन्छ, आनन्द हुन्छ। एक प्रकारको मेडिटेसन जस्तै हुन्छ। मनलाई शान्त, दिमागलाई शान्त। विदेशतिर त्यो औद्योगिक क्षेत्रतिर मेसिनका आवाजहरू देखेर भिडभाड बजारतिर, यता नेपालमै पनि गर्मी त्यो देखेर अल्छी लाग्छ। यहाँ गाउँ आयो भने चाहिँ एकदम आनन्द, मनलाई शान्ति मिल्छ। त्यो कारण एक त हाम्रो आफ्नो जन्मथलो भइरहने होला, र अर्को कुरो ठाउँ पनि त्यस्तै छ फेरि, मेडिटेसन गर्ने जस्तो, ध्यान गर्ने जस्तो। ल लाग्यो अब च्याउ खोज्न, सर लाएर ज्वाइँ जेठान ज्वाइँ र म जाने अब च्याउ खोज्न। यताको वन चाहिँ मैले थाहा पाएँ होइन, ज्वाइँले सबै चिन्नुहुन्छ, त्यही भएर यताबाटै च्याउ खोज्दै जाने। अब थाक्यो, हरियाली छ बर्खाको सिजन, पसिना त भयो। गाउँ आउँदै अलिअलि हिँड्दै गरिन्छ, हात खुट्टा बस्छ, फेरि कुसमा गएर बसिन्छ र फेरि उस्तै ब्रोइलर भएर आइन्छ, थाकिन्छ डल्ला परेर। नेपाल सबैको त
तेरो त नेपाल हो त नेपाल होला।
हो त्यो पाखन भन्छ अरे खोलाको छेउछाउ। यस्तो जामे जाम छ बा च्याउ खोज्न जाने बाटो। च्यापै ब्रोइलर भइन्छ क्या। यसो 2-3 हप्ता कुसमातिर बसेर आयो भने। यस्तो छ नर्चेको हालत।
ठुलो त ठुलो हुन्छ यो।
नगरे चाहिँ यत्रो गरेछ कालो नगरे।
अलि उमर धेरै भन्दा उमर साह्रो नि उमर छ।
यो कालो नगरे चाहिँ हो साथी हो, आज खासै पाइएन। यस्तो हुन्छ, एकदम मिठो रसिलो हुन्छ यस्तो वनको अर्ग्यानिक च्याउ।
आज च्याउटी आयो होला त छैन, भेटाइएन। म त चारवटाको वन त्यसै त के थाहा नपाउने, गाउँ गाउँ ज्वाइँले चिन्नु झराएको भेटाइएन च्याउ चाहिँ। च्याउ देखिएन, हिमाल देखियो बरु छर्लङ्गै सट्ट लाएर हिमाल। देउरालीको बाटो भेटाइयो, च्याउ चाहिँ पाइएन। अब घरतिर जाने होला। दिन चाहिँ आज रातभरि पानी पऱ्यो, एकदम राम्रो भएको छ। ठुलो देउराली आइपुगेँ म अहिले। ज्वाइँ त जङ्गलतिर छिर्नुहुन्थ्यो, म त बाटो बाटो आएँ यता। यहाँ हाम्रो देउरालीको मन्दिर। यता गयो भने सालिजा, तारे, उख्रेनी, लोप्रे, वा पनि नागी। यता गयो भने यहाँबाट यता गयो भने लेस्पार, हाम्रो देउरालीको मन्दिर है। अनि यता गयो भने बनु क्याङतिर जान्छ यताबाट। आहा, कति राम्रो भ्यू, हरियाली। यो चाहिँ धारा हो, हाम्रो क्याप्टेन बाजेले बनाइदिनु भएको चौतारा धाराहरू नि यिनीहरू देउरालीको। आज अलि सजिलो के छ भने धारामा यस्तो ग्लास हुन्छ, ग्लासमा यसो र पानी थाप्ने अनि मजाले पिउने। के चाहिँ हो यो? खाने चाहिँ हो कि नखाने चाहिँ हो मैले चिन्न। खाने चाहिँ हो रे, भुरे चाहिँ हो। ल टिप्नु त नि, म त च्याउै चिन्न गरेँ। यति हेर्दा रहेछ यो
कटिलो रहेछ।
भुरे। यति टिप्यो आजको च्याउ। यसलाई आलुमा मिसाएर पकाउने एकदम मिठो हुन्छ। नगरे च्याउ र भुरे च्याउको मिसकट तरकारी हुने भयो आज चाहिँ। फेरि बादल लाग्यो हाम्रो लेफारमा। ल है साथी हो, अब अर्को भिडियोतिर भेटौँला। आजलाई यति नै। अर्को कन्टेन्टहरू के हुन्छ त्यतातिर भेटौँला है। Bye bye. कसैले सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, सहयोग गर्नु होला सब्सक्राइब गरेर। म चाहिँ गाउँघरतिरको यस्तै भिडियोहरू बनाउँछु। Bye bye.